उमेरले केही पाको देखिए पनि रुगा गाउँका माङ्गे बडुवाल बिहानदेखि बेलुकासम्म काममा व्यस्त हुन्छन्। मुगु विकास परियोजनाको सहयोगमा रुगा 8को फुङफाटामा स्थापना गरिएको अतिस फार्मका अध्यक्ष हुनुहुने। त्यसैले पनि फार्मको रेखदेखदेखि लिएर समूहका सदस्यहरूलाई सम्झाई बुझाई अतिस खेती गर्न लगाउनु उनको दैनिकी नै बनेको छ। उनको यो सक्रियता देखेरै गाउँका अरू मानिस पनि अतिस फार्मप्रति निकै चासो देखाउन थालेका छन्।
गाउँका मान्छेले आजसम्म गरेकै छन्, फाइदै होला भने उनीहरूले केही मनाइ पनि गरेन, उनले गरेकै छन्, गरेकै भए त यत्रो अडबड गरे, यत्रो खनखोर गरे, गाउँले पनि केही भनेको छैन। गाउँ पनि हाम्रो प्रगति हुन्छ भन्ने ठेगानै छ। तब प्रगति हुन्छ, उनले दिनु परोस् गर्नु परोस् भन्ने उनको हाम्रो गाउँको राम्रै छ, केही छैन।
मुगुकै जिमा गाविस वडा नम्बर 1 को ख्याल्चा गाउँस्थित नागाटाला अतिस समूहका अध्यक्ष हंसबहादुर बुढा पनि उत्तिकै व्यस्त देखिन्छन्। सामूहिक रूपमा लगाइएको अतिस फार्ममा पुगेर झार उखेल्ने मात्र होइन, बिरुवा संरक्षणका लागि समुदायलाई सक्रिय राख्नु उनको जिम्मेवारी हो। आय आर्जनमा सहयोग मिलेपछि उनी सक्रियतापूर्वक यो जिम्मेवारी निर्वाह गरिरहेका छन्।
अहिले यो चिज भन्नु त बहुमूल्यमा गइसक्यो। यहीको खेती हामीले धेरै गऱ्यौँ भनेपछि भोलि हामीलाई अनि यहीबाट चामल आउन पनि सक्छ, यहीबाट पैसा गरेर अनि बच्चा बच्चीलाई पढाउन पनि सकिन्छ। यहीँबाट हाम्रो सबै हुने कुरो यहीँबाट हुनेवाला छ।
मुगुका रुगा, जिमा, रोवा लगायत 5 गाविसका बासिन्दा अहिले अतिस खेती मार्फत आय आर्जनको बाटो पहिल्याई गरिबीबाट मुक्त हुन खोजिरहेका छन्। सन् 2002मा नेपालमा सुरु भएको सामुदायिक विकास परियोजना मार्फत मुगु र हुम्लाका 11 गाविसमा अतिस खेती सुरु भएको हो। कर्णाली प्रदेशका जंगलमा मात्र पाइने अतिस नामको जडीबुटीलाई पाखो जमिनमा समेत लगाइएपछि स्थानीय बासिन्दाको आय आर्जनमा वृद्धि भई उनीहरूले आफ्ना बालबालिकालाई विद्यालय पठाउन सक्छन् भन्ने गुड नेबर्सको विश्वास छ।
चाहे हामीले खेतीमा लगानी गरौँ अथवा कृषिमा लगानी गरौँ, शिक्षामा लगानी गरौँ, परिवारमा लगानी गरौँ, स्कुलमा लगानी गरौँ, समुदायमा लगानी गरौँ, जहाँ लगानी गरे पनि हाम्रो भविष्यको पिँढीहरूलाई नै सम्बोधन गर्ने प्रकारले हाम्रो लगानी भएको छैन भने ती सबै लगानीहरू चाहिँ व्यर्थै हुनेछन्। त्यसैले गर्दाखेरि चाहिँ हामीले सुरुदेखि नै अभिभावकहरूलाई, शिक्षक गुरुहरूलाई, त्यहाँका स्थानीय बासिन्दाहरूलाई सबैलाई चाहिँ हामीले के भनेका छौँ भने कुन यो जुनसुकै कार्यक्रम गरे पनि त्यो कार्यक्रमले बच्चाहरूको अधिकारको संरक्षण गर्नुपर्ने हुन्छ र उनीहरूलाई हामीले गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्ने हुन्छ र उनीहरूको भविष्यका कुराहरू पनि निर्धारण गर्नुपर्ने हुन्छ भनेर भनेका छौँ।
यो गाउँमा गुड नेबर्स आएदेखि यहाँका बच्चाले पालन पोषण आमा बाबुले लिएका र झोला ड्रेस सबै गुड नेबरले दिएको हुँदा यहाँका जनता हर्ष खुसी छन्।
हाम्रो बाल क्लबले हरेक शुक्रबार कार्यक्रम गरेको छौँ र धेरै अन्य गाउँमा पनि कार्यक्रम लिएर गएर जितेर आएका छौँ। हाम्रो बाल क्लबले धारो पनि सफा गरेको छ, बाटोघाटो पनि सफा गरेको छ। स्कुल नआउने विद्यार्थीलाई लाउन पठाएका छौँ। बालविवाह गर्नेलाई कारबाही गर्ने भनेका छौँ।
त्यसो त कोइका र गुड नेबर्स इन्टरनेसनलको सहयोगमा असल छिमेकी नेपालद्वारा सञ्चालित कार्यक्रमले मुगु र हुम्लाका 4000 गरिब बालबालिकालाई स्कुल ड्रेस, जुत्ता, झोलासहित छात्रवृत्ति नै उपलब्ध गराएको छ।
KOICA and Good Neighbors Atis Farm, I wish the community people of Mugu and Humla to have hopes and dreams, and they will increase their income and improve the quality of life. Also, we will give more chance to Mugu and Humla children for their future life.
यो सहयोग वृद्धि गरी सन् 2015 सम्ममा 11 जिल्लाका 25,000 बालबालिकालाई शिक्षा दिने गुड नेबर्सको लक्ष्य छ। यति मात्र होइन, अहिले मुगु र हुम्लाका विद्यालयले गुड नेबर्सबाटै योग्य शिक्षक पनि पाएका छन्, जसको उद्देश्य यति बेला पिछडिएको भनिएको कर्णालीका बालबालिकाले भोलि देशको नेतृत्व हाँक्न सकुन्।
We are search for new market, not just in Nepal, it's Korea or Japan and another Europe country. So we really want to supporting to our farmer, so how they get more high income from this Atis farm. So this is not simple some project, but now we effort to new our value chain system from Atis farm to new our market in Korea.
Karnali प्रदेशका जंगलमा समेत प्रशस्त पाइने अतिसको मुख्य बजार भारत हो। भारतीय बजारमा किलोको 3000 रुपैयाँसम्ममा बिक्री हुने अतिस हाल नेपालकै सुर्खेत, नेपालगञ्ज लगायतका सहरमा प्रति किलो 800 देखि 2000 रुपैयाँसम्ममा बिक्री हुने गरेको छ। यसको बजार विस्तार गरी किसानलाई बढीभन्दा बढी मुनाफा दिन गुड नेबर्सले हुम्ला र मुगुका किसानलाई भारतीय बजारमा नै पुर्याएर त्यहाँका व्यापारीसँग प्रत्यक्ष अन्तर्क्रिया गराइसकेको छ। हाल मुगु र हुम्लाका पाखो जमिनमा लगाइएको अतिसबाट विभिन्न खाले भिटामिन, शक्तिवर्धक औषधिका साथै विषालु सर्पले डसेका बिरामीलाई निको पार्ने औषधि बनाइन्छ। त्यस्तै अत्तर, च्यवनप्रास र ग्यास्ट्रिक निको पार्ने औषधिका लागि समेत अतिस उपयोगी जडीबुटी मानिन्छ। यसको व्यावसायिक खेती गर्न सके मुगु, हुम्ला जस्ता यातायातको सुविधा नपुगेको जिल्लाका बासिन्दाको आय आर्जनमा ठूलो टेवा पुग्नेछ। अनि यसैको आम्दानीबाट कर्णालीका बासिन्दाले आफ्ना छोराछोरीलाई विद्यालय पठाउन सक्नेछन्। साँच्चै नै पिछडिएको कर्णालीका बालबालिकालाई उज्यालो देखाउन गुड नेबर्सले चलाएको यो कार्यक्रमले कर्णालीवासीको मुहारमा मनग्गे खुसी थपेको छ। चिनो, काउनो, कोदो, फापर जस्ता परम्परागत बालीमा निर्भर मुगु र हुम्लाका बासिन्दा यति बेला अतिस खेती मार्फत आत्मनिर्भर बन्ने तयारीमा छन्। वर्षौंदेखि राज्यबाट ठगिएका कर्णालीका मानिसले खोजेको साथ बन्न गुड नेबर्स जस्ता संस्था तयार भएपछि भोलिको कर्णाली सुनौलो कर्णाली बन्ने निश्चित छ।